चितवनमा गएर हजारौँ दाना
खुल्ला रहेछ उता भित्र बेलुका।
यो
इटहरीमा रबि लामिछानेको न्यायको लागि भनेर निस्किएकोमा थोरै मात्रै युवाहरू हामी देख्न सक्छौँ। यसमा कुनै संस्था कुनै केही लेखिएको छैन। सरकार देखियो न्याय देखिएन, अन्यायको विरुद्ध न्यायको लडाइँ।
अनि धेरै निकाल्दै
कति घन्टे भाइ भन त। अब आज घर कि अहिले मैले उसको इन्सपेक्टर साहेबसँग कुरा गरेको छु, एउटा रिक्सालाई भोलि बिहान दिन बिहानै के एउटा रिक्सालाई घुमाइदियो भनौँ बजारभरि यति बजी हाम्रो कार्यक्रम हुँदैछ भनेर।
यो कन्टिन्युस जान्छ भनेर
त्यो त उल्टो बाटो मैले यहाँ सोधेको अहिले हाम्रो इन्सपेक्टर साहेबलाई, खोइ त्यस्तो पाउनै पर्ने समर्थन।
होइन, अब रेगुलर गरेको 2 दिन
भोलि गर्ने भन्नुभएको छ र अनि सबै कार्यक्रमहरू सबैको जस्तो जनजातिहरूको सबैको कार्यक्रममा यति बेला हुने भनेर माइकिङ गरिरहेको हुन्छ त। ती कुनै पनि कार्यक्रम
चितवन गयो नि आज। हो नि।
रोड पड्किने गरी बिहाको बाजा बजिरहेको थियो, त्यो पनि हामीलाई डिस्टर्ब भएको छ।
एक दिनको उहाँले दिनुहुन्छ कन्ट्याक्ट।
ल आउनु भन्नुहुँदैछ त।